नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको यो बसाइमा मैले तपाईहरुमाझ जोखना हेर्ने सम्बन्धी विधि लिएर उपस्थित भइसकेको छु। है, मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको छु कि हामीले कुनै पनि व्यक्तिलाई लाइलगन मध्ये अथवा उसको घरको प्रीति दोष छ कि घरको कुलकुलेनीको दोष छ कि उसलाई कसैले बिगार गरेको छ कि, ती सबै कुराहरू हामीले पानी जोखनाबाट पत्ता लगाउन सक्छौँ। है, अब यसलाई कसरी गर्ने त? यसको विधि विधान्तर हुन्छ, यसको मन्त्रहरू हुन्छन्। है, यसको विधि के हो र यसको मन्त्र के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा म यहाँहरूमाझ विशेष गरी जानकारी गराउनको निमित्त उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपालमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको सम्पूर्ण नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, अब ढिला नगरिकन म तपाईँहरूलाई यसको बारेमा जानकारी गराउन गएको छु। मैले तपाईँहरूमाझ स्वयं सिद्ध साबर मन्त्र लिएर उपस्थित भइसकेको छु र तपाईँलाई यो मन्त्र तपाईँले कम्तीमा पनि मङ्गलबार, बुध, आइतबार, बिहिबार, शुक्रबार, है, यो समयमा तपाईँले यो मन्त्रलाई आफ्नो पूजा कोठामा छ भने, छैन भने तपाईँले शुद्ध र पवित्र ठाउँमा, स्थानमा, एकान्त ठाउँमा बसेर यो मन्त्रलाई तपाईँले एक माला अनिवार्य जप्नुहोला। जब तपाईँले एक माला जप्नुहुन्छ तब मन्त्र सिद्ध हुन्छ। है, यसलाई कसरी जप्ने त भन्दा तपाईँले एकान्त स्थानमा कहीँ कतै तपाईँलाई डिस्टर्ब हुनु भएन, अशान्त हुनु भएन र तपाईँले आफूलाई शुद्ध र पवित्र भएर बिहानको समयमा, है, एकान्त स्थानमा, शुद्ध स्थानमा, यदि त्यो स्थान शुद्ध छैन भने तपाईँले त्यो स्थानमा गङ्गाजल छर्किन सक्नुहुन्छ अथवा गौत सुनपानी गर्न सक्नुहुनेछ। त्यति गरेर तपाईँले त्यो स्थानलाई शुद्धिकरण गर्नुभयो र आफू पनि शुद्ध र पवित्र हुनुभयो। बिहानी पख उठेर नुहाइधुवाइ गर्नुभयो र तपाईँले नुहाइधुवाइ गरिसकेपछि त्यो मन्त्र लेख्नुभयो र त्यसलाई कण्ठ गर्नुभयो र अब तपाईँले यसलाई सिद्ध गर्न जानुहुँदैछ। है, सिद्ध गर्नको लागि तपाईँले यो विधि गर्नुपर्ने हुन्छ, जुन विधि मैले तपाईँलाई बताइरहेको छु। एकान्त स्थान, शुद्ध र पवित्र आफू हुने र शुद्ध र पवित्र स्थान पनि बनाउने। त्यस पछाडि तपाईँले उत्तर अथवा पूर्व फर्केर रुद्राक्षको मालामा एक माला अनिवार्य जप्नुपर्छ। तर खाली जमिनमा नबसिकन तपाईँले त्यसलाई एउटा शुद्ध स्थानमा आसन बनाएर सकिन्छ कुशको आसन, सकिँदैन तपाईँले सानो कुशको टुक्रा भनी राखेर अथवा फुलको थोक राखेर बस्न सक्नुहुन्छ अथवा ढुङ्गामा बसेर जप्न सक्नुहुनेछ। उत्तर अथवा पूर्वमुख गरेर धूप दीप सहित बालेर तपाईँले यो मन्त्रलाई सिद्ध गर्नुहोला। जब मन्त्र सिद्ध हुन्छ, अब तपाईँले जोखाना कसरी हेर्ने, है, प्रयोग विधि त बताउनु पर्यो, तपाईँलाई सबै थाहा हुनु पर्यो। र मन्त्र भने तपाईँले असाध्यै सटिक मन्त्र रहेको छ, स्वयं सिद्ध साबर मन्त्र। मन्त्र भने यस प्रकारको रहेको छन्। दर्शकवृन्द, पक्कै पनि यहाँले मन्त्र देखिसक्नु भएको छ। अब म तपाईँलाई त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदछु। जब तपाईँ कहाँ बिमारी आउने हुन्छ, त्यो बिमारीलाई तपाईँले सकिएसम्म तामाको पैसा र अक्षता ल्याउन लाउनुहोस्। है, तामाको पैसा र अक्षता लिएर लाउनुहोस्। तामाको पैसा छैन भने जुनसुकै कोइन पैसा हुनु पर्यो, यानि कि सिक्का पैसा जुनसुकै भए पनि हुन्छ। र अब तपाईँले के गर्ने त, जब त्यो बिरामी तपाईँ कहाँ पैसा र चामल लिएर आएर आउनुहुन्छ, अनि तपाईँले के गर्ने त भन्दा एउटा ठाउँमा चोखो र पवित्रीकरण गरेर त्यो ठाउँलाई लिपेर अनि त्यस पछाडि तपाईँले त्यसमा एउटा चरसको थाल राख्ने र त्यो चरसको थाल तपाईँले हुन त थम्बनेलमा देखिसक्नु भएको छ। चरसको थालमा तपाईँले पानी राख्ने, त्यो पानीमा जहाँ हामीले लोटा घोप्ट्याउँछौँ त्यहाँ तपाईँले केही पातीको मुन्टा र दुबो राख्नुहोला र लोटालाई यसरी घोप्टो बनाएर राखिदिनु होला। त्यस पछाडि तपाईँले अब त्यो चाहिँ त्यो घोप्टो बनाएर त्यसरी राख्नुभयो। अब त्यसको पिँधमा तपाईँले बिरामीलाई छोएर यो मन्त्र 3 चोटि उच्चारण गर्नुहोला। एकचोटि मन्त्र उच्चारण, त्यो बिरामीलाई छुनुभयो, 3 चोटि मात्र मन्त्र उच्चारण गर्नुहोला। एवं रीतिले त्यो बिरामीसँग तपाईँले छुनुभयो, 3 चोटि मन्त्र उच्चारण गर्नुभयो, त्यो पैसा र चामल हातमा लिएर बिरामीलाई छोएर त्यो हातमा लिने, है, र अनि तीनचोटि तपाईँले मन्त्र उच्चारण गर्नुहोला। जब मन्त्र उच्चारण गर्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यो चामल र पैसा आफ्नो हातमा लिनुहोला र यो मन्त्रले तपाईँले 21 पटक फुक्नुहोला। जब तीनचोटि तपाईँले बिरामीलाई छुँदाखेरि चाहिँ लिनुभयो र तब तपाईँले चाहिँ 21 पटक फेरि यो मन्त्रलाई फुक्नुहोला। एकचोटि मन्त्र भन्नुहोला, तीनचोटि फुक मार्नुहोला त्यो पैसा र चामलमा। त्यस पछाडि तपाईँले त्यो लोटाको पिँधमा जहाँ बत्ती बाल्न मिल्ने भाग हुन्छ त्यहाँ राखिदिनु होला। पैसा र चामल राखिसके पछाडि तपाईँले त्यो माथि फेरि तपाईँले पाती र केही दुबो राखिदिनु होला है। अनि जब तपाईँले बत्ती बनाउनु भएको छ, त्यो हुन त तपाईँले थम्बनेलमा देख्नु भएको छ, त्यो थम्बनेलमा जसरी गरेको छ र तपाईँलाई म सानो भिडियोको स्क्रिप्ट पनि राखिदिन्छु, एउटा छोटो पार्ट राखिदिन्छु, त्यो भिडियोमा जस्तो देख्नुहुन्छ त्यही तरिकाले त्यो बत्तीलाई राख्नु होला। नमस्कार साथीहरू, मैले तपाईँहरूमाझ मेरो घरमा कसले के गरेको छ भनेर एउटा यो पानी जोखानाबाट जोखाना हेर्न गइरहेको छु, जुन पानी जोखानाको माध्यमबाट है राखिसके पछाडि तपाईँले प्रत्येक बत्तीलाई छोएर यसले यो चाहिँ यसको दोष हो, यो यसको दोष हो, यो यसको दोष हो है, त्यो मध्ये तपाईँले एउटा साक्षी राख्नुपर्ने हुन्छ। तपाईँको गाउँघरमा सबैभन्दा शक्तिशाली नजिकको कुन देवी पीठ छ, कुन मन्दिर छ, त्यो देवी देवताको नाम तपाईँले एउटा साक्षी राख्नुपर्छ, त्यसलाई मेन बनाउनुपर्छ है, त्यहाँ नबिर्सिकन त्यसलाई चिन्ह लाउनु होला। त्यस पछाडि तपाईँले यो यसको दोष, यो यसको दोष, यो यसको दोष, जब त्यहाँ बत्ती पानीमा जुन हामीले त्यो बत्ती राख्छौँ त्यो बत्तीमा आगो सल्काउँदाखेरि जुन चाहिँ भागपट्टि जुन चाहिँ बत्तीपट्टिको चाहिँ पानीमा बुलबुला आउँछ अथवा पानी उम्लिन्छ त्यसकै दोष हुन्छ है। बेसरी उम्ल्यो भने असाध्यै तीव्र दोष है, भयङ्कर दोष हुन्छ र कम उम्ल्यो भने त्यसको कम दोष भनेर त्यसरी बुझ्न सकिन्छ। यदि त्यो दुईटा धागो जुन दुईटा बत्ती हुन्छ त्यो दुईटा बत्तीको बिचमा उम्लियो भने त्यसले नगन्य हुन्छ, तपाईँले फेरि त्यो विधि गर्नुपर्ने हुन्छ। एवं रीतिले हामीले पानी जोखाना कसरी हेर्ने यो सम्बन्धमा मैले तपाईँलाई जानकारी गराएँ। यसको लागि हामीले पहिलाको सबै दोषहरूको लिस्ट गर्नुपर्ने हुन्छ। कतिवटा बत्ती तपाईँले बनाउनु भएको छ त्यो राख्नको लागि त्यति नै दोषको लिस्ट बनाउने र त्यसलाई क्रम अनुसारको तपाईँले एउटा साँची राख्ने, एउटा देवीको साँची राखेर बत्ती, एउटा बत्ती चाहिँ देवीको साँची हुन्छ, त्यहाँबाट एकमा यो दोष, दुईमा यसको दोष, तिनमा यसको दोष भने तपाईँले त्यसरी बनाएर लेख्नु होला है। यदि तपाईँलाई यो सम्बन्धी तपाईँलाई पूर्ण रूपमा अझै सिक्न इच्छा छ, अझै जान्नु भएन भने तपाईँले यसको लागि क्लास लिन सक्नुहुनेछ। हाम्रो चाहिँ वाट्सएपबाट नै क्लास सञ्चालन भइरहेको छ, अनलाइन क्लास सञ्चालन भइरहेको छ। चामलबाट जोखना हेर्ने, ढुङ्गाबाट जोखना हेर्ने, मालाबाट जोखना हेर्ने, डाउजिङ सिस्टमबाट जोखना हेर्ने लगायतका हातको औँला गनेर चाहिँ को व्यक्तिलाई के लागेको छ त्यो पत्ता लगाउने सबै विषयमा क्लास भइरहेको छ। यो विषयमा यहाँहरूले मलाई 9741734137 वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। कल नगरिकन तपाईँले सिधै वाट्सएपमा मेसेज गर्नुहोला। यदि तपाईँलाई यो सम्बन्धी जानकारी चाहिन्छ र तपाईँ सिक्न इच्छा हुनुभएको छ भने त्यसरी मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको यो बसेको भिडियो यहाँहरूमाझ पस्काउँदै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नु भने नबिर्सनु होला भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।